मेरो न्यू एन्ड न्यू भिडियोमा स्वागत गर्न चाहन्छु मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरूलाई होइन। र हजुरहरू फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। र टाउकोमा तेल लाउँदै थिएँ होइन, टाउकोमा तेल लाउँदै थिएँ, फेरि अल्छी लाग्यो अनि हजुरहरूसँग कुरा गर्दै गर्दै तेल लगाउँ न टाउकोमा भनेर सोचेँ होइन। अनि सोचेर मैले चाहिँ भिडियो बनाउँदैछु साथीहरू। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ भने, आफ्नो जीवनमा व्यस्त हुनुहुन्छ भने म पनि व्यस्त नै छु, कोठामा बसेको छु, भिडियो बनाउँछु, हाल्छु है। काम छैन, काम त छ, काम पनि गर्नुपर्छ। खाना सब्जी अघि पकाइसकेँ, केटाकेटीलाई स्कुल पनि पठाइसकेँ, घरहरू पनि पोचाहरू लगाइसकेँ, लुगाफाटा पनि धोइसकेँ। काम छैन चाहिँ भन्नु हुँदैन, छोरी मान्छेको काम जति कसैको पनि हुँदैन। त्यही भनेर तपाईँहरूसँग बोल्दै भिडियो बनाऊँ न भनेर अनि मैले चाहिँ सुरु गरेको छु साथीहरू। अनि मेरो चाहिँ आज चाहिँ विशेष गरी तेल लाउने क्या, टाउकोमा तेल। अनि यो कपाल एकदमै फुरुरु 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 भएर यस्तो यस्तो क्या हाँड्ने गोरु जस्तो भएको छ तेल नलाएर कपाल चाहिँ। अनि त्यही भनेर पनि तेल लाउँदै गर्दै थिएँ, फेरि यस्तो चसङ्ग याद आयो, अनि त्यही भएर तपाईँहरूसँग बोल्दैछु साथीहरू। अनि हजुरहरू जतिजनाले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि, हृदय भन्छ कि के भन्छ, हृदयदेखि एकदमै नमन अनि एकदमै माया गर्न चाहन्छु मेरो फ्यामिलीहरूलाई, युट्युब फ्यामिलीहरूलाई भन्दै अब चाहिँ म यहाँ यसरी राख्छु अनि तपाईँहरूसँग बोल्छु है साथीहरू। हात दुख्छ होइन, अनि यो स्ट्यान्ड पनि छैन लाउने मोबाइल उस जस्तो। अनि साथीहरू आज चाहिँ म फेरि के भन्न चाहन्छु, फेरि गएको कुरा किन भन्नु भनेर भन्नुहुन्छ होला साथीहरूले होइन, तर मलाई चित्तै बुझेको छैन, चित्तै मलाई फेरि केही कसैले केही भन्यो भने, कसैले केही भन्यो भने त्यसको रिप्लाई नगरी, त्यसको कुरा नगरी मलाई हुँदै हुँदैन। किनभने सही छ, म गलत छु भने चाहिँ मलाई गलत भन्दाखेरि ठिकै छ, म मान्दछु, मेरो गल्ती भएछ मलाई भन भनेर चुपो लाग्छु होइन। जब मेरो गल्ती हुँदैन, कब मेरो गल्ती हुँदैन, कसैले औँला यस्तो गरेर उठाउँछ अनि मलाई त्यो मन पर्दैन होइन। फेरि म कसैलाई त्यो फट्टै नराम्रो पनि भन्नु आउँदैन होइन, एकदम सन्चु सन्चु सन्चु। अनि सहेको अति चार हुन्छ नि, अति गर्नु चार नगर्नु भन्छ नि, हो त्यो भएपछि चाहिँ म चुप लागि बस्दिनँ साथीहरू। अनि के भन्न चाहन्छु भने तपाईँहरूलाई, मैले चाहिँ भिडियो बनाएको थिएँ बेबोको बारेमा होइन, बेबो is best होइन, बेबो एकदम राम्रो, हेन तेन यस्तो त्यस्तो अग्रङ बग्रङ भनेर मैले चाहिँ भिडियो बेबोलाई एकदमै सपोर्ट गरेको छु। किनभने म पहिल्यैदेखि नै बेबोको चारो काट्नेदेखिबाट सबै गर्नेदेखिबाट भिडियो हेर्दै आएको हो नि त। एकदमै मलाई बेबो चाहिँ एकदम मनपर्छ नि त, एकदम धेरै मनपर्छ क्या। अब हामी गरिब मान्छे भएपछि गरिबलाई नै सपोर्ट गर्छौँ, धनीलाई त सपोर्ट गर्दैनौँ होइन। अनि मैले त त्यसरी भिडियो बनाएको त मलाई त एक दुईजनाले त ए बेबोले कुरा निकालेको, बेबोलाई किन सपोर्ट गरेको, हेन तेन, त्यो बेबोले के तिमीहरूलाई भोलि पर्सि सपोर्ट गर्छ, हेन तेन के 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 भनेर होइन न्यायाधीशहरूले चाहिँ मलाई भन्दै थियो क्या। अनि म चाहिँ के भन्छु भने तिमीहरू पनि त फिल्मको हिरोनीहरूलाई हिरोहरूलाई सपोर्ट गर्छौ, खेलाडीलाई सपोर्ट गर्छौ, गर्छौ कि गर्दैनौ भने त गर्छौ नि, जसले पनि गर्छ नि, होइन जो राम्रो छ, जो राम्रो खेल्छ, जो राम्रो एक्टिङ गर्छ, जो राम्रो उयो हुन्छ, सबैजनाले त आफ्नो आफ्नो चोइस हुन्छ होइन। अनि आफै आफैले सबैले आफ्नो आफ्नो चोइस के भन्छ मन पराउँछ होइन, खेलाडी हिरो हिरोनी जसलाई पनि। के तिमीहरूलाई चाहिँ आएर यत्रो सहयोग गर्छ तिनीहरूले? गर्छ गर्दैन नि त। अनि मलाई चाहिँ के पो अरे नबोल धेरै, पागल नि धेरै नबोल, तिमीहरूले के पो भनौँ नबोल, अनि किन बोल्नु पर्यो, बेबोले पहिले कुरा निकालेको हो, हेन तेन बोल्नु पनि आउँदैन, भाइरसलाई भ्याइनस के अनि के भन्छ अरे। यस्तो रिस उठ्यो नि साथीहरू, यस्तो छेउमा भएको त्यो गाला मजाले त्यसको गाला यता गाला यता यता गाला यता पुऱ्याइदिन्थ्यो, त्यस्तो रिस उठेको है साथीहरू मलाई चाहिँ। अनि फेरि एकाउन्ट पनि प्राइभेट एकाउन्ट छ हौ साथीहरू, प्राइभेट एकाउन्ट छ होइन। अनि प्राइभेट एकाउन्टको मान्छेहरू चाहिँ होइन यता पनि चुसुक्कै उता पनि चुसुक्कै, उता पनि गयो उता पनि कुरा लायो, यता पनि कुरा लायो, यता पनि कुरा लायो होइन। म त सधैँभरि बेबोको फ्यान हो, बेबो मेरो बहिनी जस्तै पनि हो, बेबो एकदमै मलाई मनपर्छ। ऊ मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छ, हामी पनि मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ, बेबोलाई नै सपोर्ट गर्छौँ। के गर्छस् गर, के गर्छस् गर, म त बेबोको फ्यान हो। बेबोको बारेमा जति भिडियो बनाउनु पऱ्यो भने बनाउनु तयार छु। तिमीहरूको के जलो झ्याक्नेहरू, झ्याक्नेहरू काम पाउँदैन, बुहारी पाडाको पनि के कोना भन्छ नि, हो त्यस्तै गर्छ यार, कम्ती रिस उठ्दैन हौ। सुन्ताले त तँलाई केही भनेको छैन त अरे, तँलाई पनि त बेबोले केही भनेको छैन त, बेबोले आएर तँलाई के भनेको छ, तँलाई के भनेको छ? अनि मैले सुन्ताले मलाई के भनेको छ भनेर भनेको छु मैले सपोर्ट गर्नु पाउँदिनँ बेबोलाई, बेबो is best. साला नकचरीहरू रिस पो उठेर आउँछ हौ। फेरि मैले सबैलाई भन्नु खोजेको होइन साथीहरू, त्यो जुन जुनले मलाई ब्याड कमेन्ट गरेको छ तिनीहरूलाई भन्नु र अरू सबैजनाले यति मिठो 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 कमेन्टहरू गर्नुहुन्छ, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। हृदयदेखि नमन पनि गर्न चाहन्छु। अनि यस सबैजनाले बेबोलाई सपोर्ट गर्नु है साथीहरू। बेबोलाई एकदम 10 मिलियन भ्युज, 10 मिलियन सब्सक्राइबर बनाउनुपर्छ है बेबोको चाहिँ। सबैजना साथीहरू एकजुट हौँ र हातमा हात मिलाएर बेबोलाई सपोर्ट गरौँ। र हिजोको भिडियो मैले बेबोको पनि हेरेको थिएँ। बेबोलाई चाहिँ एकदमै मान्छेहरूले कराइराखेको थियो अरे, खुसी छ सला नि त होइन, सुन्ताको सब्सक्राइबर सबै के भन्छ तैँले बुटुलेर लगेछस् भनेर बेबोलाई भन्दै थियो अरे। ए बाबा, बेबो गल्ती थियो भने त बेबोलाई पनि त अनसब्सक्राइबर गर्थ्यो होला नि त, होइन त? बेबो गल्ती थियो, बेबोले पनि नराम्रो भनेको थियो भने त बेबोलाई पनि अनसब्सक्राइबर हान्दैन थियो त अरूहरूले। मान्छे के त्यस्तो लाटा छ त? मान्छे बुझ्ने होइन। अहिलेको जमानामा मान्छे कुनै लाटा छ त? कोही पनि त छैन नि त। त्यो त आफै बुझ्नुपर्छ क्या। सब्सक्राइब घट्नु नघट्नु भनेको त्यो आफ्नो उपरमा हो। कसैले सब्सक्राइबर मलाई गरिदे, मलाई यस्तो भनेर किनेर हुन्छ? सब्सक्राइबर भनेको त जसलाई मनपर्छ, जो मनपर्छ त्यसलाई पो गर्ने हो त सब्सक्राइबर। के बेबोले उनीहरूको हातमा गएर लु मेरो सब्सक्राइबर थिच्दै भनेर त थिच्दिएको छैन नि त। बेबोले थिचिदिएको छ त? कस्तो हौ। अनि तिमीहरू चाहिँ त्यो जो जसले ब्याड कमेन्ट गर्छ तिनीहरू चाहिँ जलेको क्या बेबोसँग। यति सानो उमेरमा, 22 वर्ष उमेरमा नेपाल खानु आँट्यो बेबोले त होइन, एकदम नम्बर 1 टपमा युट्युबर ब्लगरको नाममा चिनिनु आँटिसकेको छ बेबो त। अनि यतिको सानो उमेरमा होइन, त्यो पनि यस्तो गर्नु सक्ने नेचुरल होइन, उसको सब भिडियोहरू नेचुरल पनि हुन्छ होइन, बोल्ने शैली पनि नेचुरल, एकदम एनर्जीको साथमा बोल्नु सक्छ, जोसँग पनि बोल्नु सक्छ, जहाँ जुन ठाउँमा पनि भिडियो बनाएर एनर्जीको साथमा हामीलाई देखाउँछ। हामी त त्यही हेर्न चाहन्छौँ नि होइन, हामीलाई त त्यही मनपर्छ नि। अनि एकदम नेचुरल होइन, म त सबैलाई रिकमेन्ड गर्छु, सबैजनाले बेबोको भिडियो हेर्नु, बेबोलाई ड्याङ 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 सब्सक्राइबर हान्नु भन्न चाहन्छु म त जामा स्यालाएर। अनि कसैले मलाई भनेको पनि थियो यसरी, राइनी भएर राइनीलाई सपोर्ट गर्नु छोडेर बेबोलाई सपोर्ट गर्छ अरे। ए बाबा, जातभातमा के राखेको छ यो कन्ट्रोभर्सीमा चाहिँ? जातभातको त उयो नल्याउ न तिमीहरूले। जातभात भनेको हामी सबै नेपाली, हामी सबै एउटै हौँ। जातभातमा सपोर्ट गर्ने होइन के। म पनि त लिम्बूको छोरी, राइनीको बुहारी हो नि त। के म राइनी भयो भन्दैमा राईलाई सपोर्ट गर्छु, गलतलाई त सपोर्ट गर्दिनँ त। म त जो सही छ त्यसलाई सपोर्ट गर्छु नि त। जो सही छ त्यसलाई सपोर्ट गर्ने हो क्या साथीहरू। बोल्नु बोल्दिनँ बोल्दिनँ भन्छु, बोल्ने नै बनाउँछ यार मान्छेहरूले, अनि रिस उठ्दैन भनेर साथीहरू। गर्दै गर्दै मैले तेल पनि लगाइसकेँ साथीहरू। अब टाउकोमा एकदमै मेरो टाउको चाहिँ अलिक अब एकछिनमा टाउको सब धुन्छु सलललल पारेर है, तेल लगाएँ। अब चाहिँ म एकछिनमा टाउको साउको पनि धुन्छु ओर्छु। अनि मेरो साथीको घरमा चाहिँ जान्छु आज म। मेरो साथीको घरमा चाहिँ अर्ग्यानिक आलु फलेको छ, एक भारी फलेको छ है। अनि उसले चाहिँ मलाई योपालि दिएको छैन, अब दिँदैन मलाई। किन दिँदैन भन्दाखेरि मेरो घरमा अलरेडी आलु छ, फलेको छ, दुईजनाले रोपेको हो। अनि त्यो भएर चाहिँ मलाई दिँदिनँ उनले चाहिँ, किनभने मेरो चाहिँ अहिले फेरि बोट भाषा भुसुकै मरेको छ नि त। अब त्यो त फागुनतिर मात्रै खन्नुपर्छ कि साथीहरू, अनि सानसानो हुन्छ नि त अहिले खन्यो भने, अनि त्यही भएर मलाई दिँदैन। तर पनि म माग्छु, मेरो साथी हो, म माग्छु, मलाई आलु देऊ भन्छु। अनि मेरो गुन्द्रुक छ कि, अनि त्यो गुन्द्रुक पनि लगेर उसलाई पनि दिन्छु म अलिकति एक छाक होइन, एक छाक खानु उसलाई पनि म गुन्द्रुक दिन्छु। अनि आलु लिएर आउँछु। गाउँको आलु चाहिँ एकदमै मिठो हुन्छ नि त साथीहरू, उसिनेर खानुलाई एकदमै मिठो हुन्छ होइन। अनि त्यही भनेर म चाहिँ अहिले जान्छु होला भन्दैछु, तर जानु पाउँछु कि पाउँदिनँ। गयो भने त भिडियो बनाउँछु नि साथीहरू, म त गयो भने त भिडियो बनाउँछु अनि तपाईँहरूलाई देखाउँछु म, तर जान्छु कि जान्दिनँ थाहा छैन। अनि साथीहरू मैले आज चाहिँ खाना पनि अघि खाइसकेको छु होइन। अनि यो टाउको कस्तो चिलाउँछ, यो के भन्छ, यो जाडोमा चाहिँ अति चाया पर्दो रहेछ है। अनि चाया परेर चाहिँ यस्तो हुन्छ क्या साथीहरू। अनि त्यही भन्दै साथीहरू तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला हामीलाई पनि भन्न चाहन्छु साथीहरू। अनि मैले चाहिँ एकदमै गल्ती गरेको छु क्या भिडियोहरूमा चाहिँ, किन भन्दाखेरि युट्युब च्यानल खोलेपछि चाहिँ दुई कति हप्ता 15 दिन चाहिँ भिडियो हालेँ, अनि त्यहाँबाट मेरो मोबाइल पनि फुट्यो। अनि मोबाइल फुटेपछि त मैले त भिडियो केबाट बनाउने होइन, भिडियो नै बनाएन, कति 6-7 महिनै भिडियो बनाइनँ। अनि नबनाएपछि चाहिँ फेरि के झोक चल्छ, रेगुलर भिडियो हाल्नु थालेँ। अनि त्यस्तो हाल्दा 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 फेरि बिचमा फेरि ग्याप भयो, गर्दा गर्दा यो च्यानल चाहिँ त्यस्तो भएपछि चाहिँ एकदम डाउन हुँदो रहेछ है साथीहरू। अनि त्यही भएर तपाईँहरूले चाहिँ रेगुलर काम गर्नु होला है युट्युबमा चाहिँ होइन, त्यस्तो हुँदो रहेछ। मैले चाहिँ कोही बेला जाँगर चल्दा गर्ने, नहुँदाखेरि नगर्ने खालको गरेँ नि त मैले। अनि ग्याप पनि थुप्रै 6-7 महिनै ग्याप भयो भिडियो, अब मोबाइल नभइन्जेल त। अनि मोबाइल नभएपछि र अनि पछि मोबाइल आएपछि त बनाएको। फेरि यो मेरो मोबाइल, यो अहिलेको यो मोबाइल पनि पुरानो छ क्या, मोबाइल स्पेस नहुने, स्पेसै फुल भइहाल्ने, अनि सबै भिडियोहरू डिलिट गरेर बनाउनु पर्ने, अनि एउटा फोटो छ भने पनि स्पेस नपुग्ने त्यस्तो खालको थियो। अनि मेमोरी हालेको, अहिले मेमोरी हाल्दाखेरि चाहिँ स्पेस पुग्छ, तर मोबाइल चाहिँ एकदम पुरानो मोबाइल हो क्या, यो एकदम पुरानो मोबाइल हो। अनि एकदम क्वालिटी भिडियो पनि आउँदैन होइन साथीहरू। अनि म चाहिँ अब अलिक पछि चाहिँ मोबाइल किन्नु पऱ्यो भनेर सोच्दैछु। अहिले चाहिँ होइन, अहिले चाहिँ छैन मसँग। अस्ति सुँगुरको पाठाहरू त बेचेको थिएँ, 27-28 हजारमा बेचेको थिएँ, तर के हो पसले मान्छे भएपछि दोकान पसलमै हाल्नुपर्ने हुन्छ, अनि पैसा भनेको त्यस्तै हो साथीहरू। अनि अब अलिक पछि चाहिँ किन्दैछु। त्यही भन्दै साथीहरू कस्तो लाग्यो मेरो मैले भनेको तपाईँहरूलाई होइन, तपाईँहरू चाहिँ मिठो मिठो कमेन्टहरू गर्नु होला है साथीहरू भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। फेरि नयाँ भिडियो लिएर आउनेछु है। Bye bye.